हेलो नमस्ते सबैजनालाई। यदि तपाईँहरू चाहिँ युरोप आउँदै हुनुहुन्छ अथवा आउने प्लानमा हुनुहुन्छ भने कुनै पनि भिजामा आउनुभन्दा पहिला तपाईँले सम्पूर्ण कुराहरू बुझेर मात्रै आउनु होला। किनकि अब यो पछिल्लो समय युरोपमा विभिन्न देशहरूमा चाहिँ रुल्सहरू चेन्ज भइरहेको छ होइन। स्टडी भिजामा आउनेहरू अथवा अन्य वर्क पर्मिटमा आउनेहरूको अब सम्पूर्ण कुन देशमा आउँदै हुनुहुन्छ त्यो पहिला राम्रोसँग बुझेर कामको स्थिति, कमाइका हरेक कुराहरू, बसाइ सम्पूर्ण कुराहरू चाहिँ बुझेर मात्रै आउनु होला। किनकि अब यहाँ अहिले पछिल्लो समय यो प्रोफेसनल भिजामा आउनेहरूको पनि चाप बढी छ यो युरोपमा चाहिँ। अनि आइसके पछाडि अब के गर्नुपर्छ अथवा तपाईँको अगाडिको स्टेपहरू के के हुन सक्छन् ती कुरा राम्रोसँग बुझेर आउनु होला। किनकि यो पछिल्लो समय चाहिँ यहाँ आइसके पछाडि पछुताउनेहरूको पनि सङ्ख्या धेरै छ। किनकि तपाईँलाई कसैले आश्वासन दिएर होइन, कुनै पनि भिजामा आउनेहरू युरोपमा आउँदाखेरि चाहिँ कुनै पनि भिजामा तपाईँलाई आश्वासन दिन्छ होइन, आश्वासन दिएर चाहिँ यहाँ गइसके पछाडि चाहिँ अब यस्तो हुन्छ कमाइ अथवा तपाईँले अरूले भनेकै भरमा चाहिँ तपाईँलाई सजिलो तरिकाले भनिदिन्छन् होइन। सम्पूर्ण पुरा गर्नको लागि चाहिँ यहाँ आइसके पछाडि त्यो कुरा पुरा गर्नको लागि चाहिँ तपाईँले आफै लाग्नुपर्ने हुन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ कतिपय मान्छेहरू यहाँ आइसके पछाडि चाहिँ ती कुरादेखि चाहिँ पछुतो मान्ने अथवा तपाईँलाई चाहिँ त्यो कुरालाई चाहिँ असर पार्ने अथवा नसक्ने अवस्था हुने धेरै केसहरू यहाँ छ। आइसके पछाडि पछुताउनेहरू धेरै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ कुनै पनि भिजामा प्रोफेसनल होस्, वर्क पर्मिट होस् अथवा स्टडी, हरेक कुन कुन विधामा आउँदै हुनुहुन्छ भिजामा त्यो पहिला तपाईँ राम्रोसँग बुझ्नु होला। स्टडी आउँदाखेरि स्टडी गर्न पाउने कामका, बसाइका अथवा खर्चका कुराहरू राम्रोसँग बुझ्नुहोस्। अनि वर्क पर्मिटमा आउँदाखेरि तपाईँको कमाइ के कस्तो छ, बसाइ अथवा हरेक कुरा के कस्तो छ ती कुरा राम्रोसँग बुझ्नुहोस्। अथवा प्रोफेसनलमा आउँदाखेरि तपाईँहरू आइसके पछाडिका स्टेपहरू के हुन् ती कुरा राम्रोसँग बुझेर कमाइ के कस्तो हुन्छ अथवा सबै कुराहरू बुझेर मात्रै एप्लाई गर्नुहोस्। होइन भने चाहिँ यहाँ आइसके पछाडि पछुताउनुभन्दा पहिले राम्रोसँग बुझेर आउनुभयो भने त्यो तपाईँलाई सहजता हुन्छ कि। किनकि धेरैजनाले चाहिँ मलाई कन्ट्याक्ट पनि गर्नुहुन्छ होइन, अनि यस्तो यस्तो हुन्छ भन्दाखेरि चाहिँ उहाँले विश्वास गर्नुहुन्न के अरे, होइन हामीलाई चाहिँ यस्तो हुन्छ अरे भनेर सजिलै तरिकाले भन्नुहुन्छ कि बस्ने खाने अथवा कमाइ यति हुन्छ अरे भनेर भन्नुहुन्छ होइन। अनि त्यही भएर त्यस्तो कुरामा पछाडि चाहिँ नलाग्नुहोस् कि होइन। कसैले तपाईँलाई आश्वासन दिएकै भरमा अथवा होला कसैलाई सजिलो भएको थियो होला तर सम्पूर्णलाई सजिलो हुन्छ भन्ने हुँदैन, अथवा कसैलाई गाह्रो भएको होला गाह्रो मात्रै हुन्छ भन्ने पनि हुँदैन होइन। ती कुराहरू सबै कुरा काम गर्दै गए पछाडि अथवा सबै कुरा प्रोसेस चाल्दै गइसके पछाडि त्यसलाई चाहिँ तपाईँले सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा हुन्छ क्या। त्यही भएर यहाँ तपाईँलाई कसैले पनि अब सम्पूर्ण कुराको जिम्मेवारी कसैले पनि लिएको हुँदैन, त्यो आफै पुरा गर्ने हो। त्यस कारणले गर्दाखेरि तपाईँ सम्पूर्ण कुराहरू पहिले बुझेर राम्रोसँग बसाइका अथवा कमाइका अथवा अन्य कुराहरू, इन्भाइरोमेन्ट, हरेक कुराहरू, कल्चरदेखि लिएर सबै कुराहरू तपाईँले बुझेर कुन कामको लागि अथवा कुन पर्पजको लागि तपाईँ युरोप आउँदै हुनुहुन्छ ती कुरा पहिले बुझेर आउनुभयो भने त्यो तपाईँको लागि एकदम सहज हुन्छ। किनकि मैले पछिल्लो समय धेरै भिडियो पनि बनाएको छु यस सम्बन्धी होइन। किनकि अब कन्ट्याक्ट पनि गर्नुहुन्छ अनि सोध्ने पनि गर्नुहुन्छ। मैले कसैलाई धेरैलाई एन्सर पनि दिएको छु होइन। मैले त्यो डिटेल्स पनि दिएको हुन्छु होइन डिस्क्रिप्सनमा, त्यहाँ गएर पनि हेरेर त्यहाँ म्यासेज पनि गर्न सक्नुहुन्छ मलाई, अथवा कमेन्टमै पनि मैले रिप्लाई गरेको हुन्छु। अनि आउनुभन्दा पहिला तपाईँलाई कुन पर्पजको लागि आउँदै हुनुहुन्छ ती कुरा राम्रोसँग बुझेर मात्रै आउनु। कसैले आश्वासन दिएकै भरमा चाहिँ तपाईँले एप्लाई गरेर आउनुपर्छ भन्ने चाहिँ हुँदैन। किनकि आइसके पछुताउनुभन्दा पहिले कुरा आउनुभन्दा पहिले नै तपाईँले सम्पूर्ण कुरा थाहा भएर आउनुभयो भने तपाईँलाई नै एकदम राम्रो हुन्छ।